यदि हाम्रो शरीरमा रगतको कमी भयो भने के हुन्छ त? हामीले कहिल्यै सोच्दैनौँ कि शरीरको बारेमा हामी आफ्नो स्वार्थ पुरा गर्न जे पनि गर्न तयार हुन्छौँ, तर शरीरको बारेमा सोच्दैनौँ। यदि हाम्रो शरीरमा रगतको कमी हुँदा कस्ता कस्ता समस्या देखिन्छ तर के खाँदा ठिक हुन्छ, आजको यस भिडियोमा म यसैसँग सम्बन्धित रहेर तपाईहरूलाई जानकारी दिनेछु। कृपया अन्तिमसम्म हेर्नुहोला।
यस्तै यस्तै भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहोस्, छेउमा रहेको बेल घन्टीलाई दबाउनुहोस् अनि लाइक गर्नुहोस्।
शरीरमा रगतको कमी भएपछि विभिन्न प्रकारका रोगहरूले सताउने गर्दछ। सबैभन्दा त महिलाहरूमा धेरै मात्रामा रगतको कमीको समस्या देखिन्छ। रगतको कमीलाई एनिमिया भनिन्छ। यसले शरीरमा आइरनको कमी हुन्छ र रगत बन्न कम हुँदै जान्छ। वास्तवमा एनिमियाको कारण भनेको अनियमित जीवनशैली र खानपान हो। जब शरीरमा रगतको कमी हुन्छ अनि तब मानिस एनिमियाको शिकार बन्छ। एनिमियाका लक्षणहरू चिन्न धेरै गाह्रो छैन, किनभने यो सजिलैसँग थाहा हुन्छ। एनिमिया भएपछि शरीरमा हरेक समय थकान अनुभव हुन्छ, उठ्दा र बस्दा चक्कर लाग्छ, बेहोस हुने पनि एनिमियाको लक्षण हो। एनिमिया भएपछि आँखा र त्वचामा पहेँलोपन हुन्छ र सास फेर्न पनि अप्ठ्यारो हुन्छ। शरीरमा कमजोरी आउनुसँगै प्रायःजसो अलिकति हिँड्दा पनि सास फुल्न थाल्छ। एनिमियाबाट बाँच्न सबैभन्दा राम्रो तरिका आफ्नो खानपानमा ध्यान दिनुपर्छ। आफ्नो खानपानमा हरियो सागपात पनि समावेश गर्नुपर्छ। चुकन्दर, गाजर, टमाटर लगायत पत्ता भएको साग धेरै खानुपर्दछ। हरियो सागपात जस्तै पालुङ्गो साग, ब्रोकाउली, मेथी, सेमी र हरियो केराउ जस्ता गाढा रङ भएका तरकारीहरू आइरनको राम्रो स्रोत हो। अनि हरियो पात भएका तरकारीमा आइरनसँगै एक्लेट नामक तत्त्व पाइन्छ। त्यसैगरी हरियो सागपातसँगै भिटामिन सी युक्त खाद्य पदार्थ जस्तै सुन्तला, कागती, रातो क्याप्सिकम र स्ट्रबेरी सेवन गर्दा अझ शरीरलाई सजिलै आइरन अवशोषित गर्छ। रातो मासु। रातो मासु पनि आइरनको सर्वोत्तम स्रोत हो। आफ्नो शरीरलाई स्वस्थ राख्न र आइरनको कमीलाई कम गर्नका लागि रातो मासुको पनि मुख्य भूमिका निर्वाह गर्छ। केरा। केरामा पर्याप्त मात्रामा आइरन पाइन्छ। यसले शरीरमा हेमोग्लोबिन निर्माण बढ्छ। आइरन बाहेक केरामा फोलिक एसिड नाम पनि पर्याप्त मात्रामा पाइन्छ, जुन रातो रक्तकेशिकाहरूको निर्माणका लागि आवश्यक हुन्छ। अम्बा। अम्बा जति पाकेको हुन्छ त्यति नै धेरै पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। पाकेको अम्बाको सेवन गर्नाले पनि शरीरमा हेमोग्लोबिनको स्तर कम हुँदैन। अन्डा। दिनहुँ एउटा अन्डाको सेवन गर्नाले 1 मिलिग्राम आइरन प्राप्त हुन्छ, जुन एनिमियाको समस्याबाट पीडित मानिसहरूका लागि अति नै फाइदाजनक हुन्छ। हप्तामा कम्तीमा पनि 3 अन्डा खानु अनिवार्य हुन्छ। अन्डाको पहेँलो भागमा धेरै फ्याट र कोलेस्ट्रोल हुन्छ, त्यसैले दुईवटा अन्डाको सेतो भाग र एउटा अन्डाको पहेँलो भाग सहित खानु पर्दछ। स्याउ। स्याउ एनिमिया जस्तो रोगको लागि अति नै फाइदाजनक हुन्छ। यसमा आइरनका साथ अन्य धेरै किसिमको पोषक तत्त्वहरू पाइन्छ, जसले हेमोग्लोबिनको स्तरलाई बढाउनका लागि आवश्यक हुन्छ। त्यसैले दिनहुँ एउटा स्याउ खानु आवश्यक छ। सुन्तला। आइरनलाई शरीरमा अवशोषित गर्नका लागि भिटामिन सी को आवश्यकता पर्छ र जुन सुन्तलामा पर्याप्त मात्रामा भिटामिन सी हुन्छ। त्यसैले आफूले चाहे जस्तो परिणाम प्राप्त गर्नका लागि दिनहुँ एउटा सुन्तला खानु आवश्यक छ। आलु बाखडा। यो फल आइरन र भिटामिन सी को उपयुक्त स्रोत हो र यी दुवै तत्त्वले शरीरमा हेमोग्लोबिनको स्तरलाई बढाउनका लागि सहयोगी हुन्छ। यसबाहेक सुकेको आलु बाखडामा पनि पर्याप्त मात्रामा म्याग्नेसियम पाइन्छ, जुन रातो रक्त केशिकाहरू निर्माणमा सहभागी हुन्छ। यति मात्र नभएर म्याग्नेसियमले शरीरमा अक्सिजन प्रवाह गर्न पनि सहयोग पुर्याउँछ।